नमस्कार। आज मिति 2081 साल चैत्र महिनाको 1 गते शुक्रबार, तदनुसार 2025 मार्च 14 तारिक, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:14 हुनेछ भने सूर्यास्त साँझ 6:11 हुनेछ। आज फागु पूर्णिमा अर्थात् तराई होली। सम्पूर्णलाई तराई होलीको शुभकामना सहित सुरु गरौं आजको राशिफल।
मेष राशि,
अतिरिक्त क्रियाकलाप वा प्रतिभा प्रदर्शन गर्न अनुकूल समय रहेको छ। कलह र विवादको योग बनेकाले बोल्दा विशेष ध्यान दिनुहोला। शारीरिक थकान र बेचैनीको समय रहेको छ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन, आफन्त र साथी सङ्गीको तनावमा समेत वृद्धि हुने समय रहेको छ।
वृष राशि,
व्यक्तिगत खुसी, आनन्द र मोज मस्तीका निमित्त केही समय निकाल्न सकिनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढंगले गर्न सकिनेछ। नयाँ ज्ञान सिक्ने मौका पाइनेछ। धैर्य एवं लगनशील बन्न सके हाँके ताकेको काममा सफलता पाउनुहोला। दिगो लगानीबाट फाइदा हुने दिन हो। सांसारिक सुखप्रतिको झुकाव बढ्नेछ। जुनियर स्टाफको अभावमा कारोबार प्रभावित बन्न सक्ने पनि देखिएको छ।
मिथुन राशि,
शत्रुहरूको सक्रियता बढ्न सक्छ, सचेत रहनुहोला। घुमघाम वा मनोरञ्जनका लागि केही रकमको खाँचो पर्न सक्छ। घोरिएर बस्नुभन्दा अभिभावक समक्ष आफ्ना कुरा राखी निकास खोज्नु उचित होला। शरीर स्वस्थ रहे पनि चिन्तामा वृद्धि हुनेछ। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ। नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय पनि हो।
कर्कट राशि,
नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। एकापसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुहोला। ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। सामाजिक र राजनैतिक क्षेत्रप्रतिको चासो बढ्नेछ।
सिंह राशि,
सागसब्जी र चिसोजन्य पदार्थका कारोबारीहरूले राम्रो गर्न सक्नेछन्। आम्दानीको पाटो सहज नै देखिन्छ, तर फुर्ती लगाउने क्रममा मोटै रकम खर्च हुने योग रहेको छ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। विद्वान र गुरुजनबाट प्रेरणा पाउने समय हो। आन्तरिक प्रतिभाको उपयोग गरी वा अतिरिक्त क्रियाकलापद्वारा नाम चम्काउन सकिनेछ।
कन्या राशि,
दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ। समर्पण भाव र माया प्रीति कायम नै रहने देखिन्छ। आफूलाई कमजोर या नजान्ने नठान्नुहोला। नयाँ उत्साह र उमङ्ग जाग्ने समय छ। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस, राग, घमण्ड र अहंकारबाट भने टाढै रहनु उचित होला।
तुला राशि,
जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नुपर्ने परिस्थिति छ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। मन केन्द्रित हुने छैन। एकोहोरो हुने तथा खिन्नता बढ्ने कमजोर समय रहेको छ। दौडधुप गर्नुपर्ने काम ढुवानी, यातायात वा मार्केटिङ जस्ता व्यवसायमा राम्रो छ। काममा आफू स्वयं उपस्थित भएमा मात्र लाभ पाइनेछ।
वृश्चिक राशि,
वैदेशिक यात्रा वा छात्रवृत्तिका लागि प्रयास गर्दै हुनुहुन्छ भने अनुभवी र सिनियरसँग छलफल गरी अघि बढ्नुहोला। मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ। प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने योग छ। रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने योग समेत रहेको छ।
धनु राशि,
आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावक वा बुजुर्ग व्यक्तित्वसँग छलफल गरी अघि बढेमा काम गर्न सहज होला। पुरस्कार प्राप्त गर्ने योग बनेको छ, त्यसैले आलस्य नगरी मेहनत गरेर राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला।
मकर राशि,
सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यले राम्रो साथ दिनाले बढुवा, प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। व्यापार बट्टा र आर्थिक क्रियाकलापबाट सदाझै फाइदा नै हुनेछ। नयाँ ठाउँमा लगानी गर्ने मनसाय छ भने अघि बढ्नु उचित हुन्छ। सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। घरैको वा छरछिमेकीको कुनै धार्मिक र सामाजिक काममा सहभागी बन्नुपर्ने देखिन्छ।
कुम्भ राशि,
सरकारी निकाय वा प्रशासनिक कामले चिन्ता बढाउन सक्छ। बाहिर निस्कदा आवश्यक कागजपत्र बोकेर हिँड्नुहोला, अन्यथा झमेलामा फस्न सकिनेछ। ऐन मौकामा बन्नै लागेको काम पनि बिग्रन सक्छ। कारोबारमा सकभर आफै खटेको जाति होला। पारिवारिक वातावरण सामान्य नै देखिन्छ। घरायसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ।
भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ।
मीन राशि।
कल्पनाशील र भावुक बन्ने दिन रहेको छ। अनावश्यक कुरामा समय व्यतीत गर्नुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुहोला। कार्यालयमा नौलो कामको जिम्मा लिएर मज्जाले खट्नुपर्ने समय रहेको छ। परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति पनि सिर्जना हुन सक्छ। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।